नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ काठमाडौँको कलंकी चक्रपथ रिङ रोडबाट कलङ्कीबाट कोटेश्वरतर्फ यात्रा गर्दा यस बीचमा देखिएका दृश्यहरू, रिङ रोडमा भइरहेका गतिविधिहरू हामी देखाउँछौँ। आउनुहोस्, अब यहाँहरूलाई कलङ्कीबाट कोटेश्वरसम्मको यात्रा गराउने कलङ्की अन्डरपासबाट हामी यसरी अगाडि बढ्दै र हामी यस्तो देख्न सक्छौँ, यहाँनिर यो क्र्यास ब्यारियर पनि यसरी लगाएको छ र यो क्र्यास ब्यारियरमा रङरोगन गर्नुपर्ने चाहिँ देखिन्छ। हामी खसी बजारमा आइपुग्यौँ। खसी बजारबाट अब अगाडि जाँदैछौँ। यो रोडमा अहिलेसम्म सडकमा बत्ती जडान गरिएको छैन। यहाँ बत्ती जडान गर्नुपर्ने हो, किनकि रातिको समयमा सवारी साधनको हेडलाइटले मात्रै पर परसम्म जीवजन्तुले बाटो काटिरहेको अथवा मानिसले बाटो काटिरहेको, साइकल चलाइरहेको मानिसलाई देख्न असम्भव हुन्छ। त्यसकारण यहाँ बत्ती जडान गर्नुपर्ने हो। बत्ती जडान गरिएको छैन। यहाँ तीव्र गतिमा सवारी साधन चलाउने धेरै हुन्छन् रातिको समयमा, त्यसकारण यहाँ निकै जोखिम रहेको छ यो रिङ रोडमा। हामी यति बेला बल्खुमा आइपुग्यौँ। यो बल्खुमा अझैसम्म यो पुल बनेको छैन, हेर्नुहोस्। यो काम फेरि यहाँ रोकेको छ, पुरै काम रोकेको अवस्था छ यो पुलको। यहाँ तल हेर्नुहोस् न, यहाँ बिजोग अवस्था छ, बालुवै बालुवा छ, दुर्घटना हुने सम्भावना छ। बाइक यहाँ उछिटेर चिप्लेर, गिट्टी हेर्नुहोस् यहाँ पुरै, यहाँ त बाइक चिप्लेर उछिटेर लड्न सक्छ नि, वास्ता छैन प्रशासनलाई। र हामी बल्खुबाट अगाडि बागमती पुलमाथिबाट ललितपुरतर्फ अगाडि आइपुग्यौँ। र यता सडकमा हेर्नुहोस् न, पानी जमेको छ यहाँनिर। कतिपय ठाउँमा सडकमा यसरी पानी जमेको छ। यहाँ अलिकति खाल्डो जस्तो सडक छ, अनि कसरी हुन्छ त। र यहाँनिरको यो पुल पनि अल्पत्र छोडिराखेको अवस्था छ। हेर्नुहोस् न, यो पुल एकदम बिजोग अवस्थामा छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ रिङ रोड। यो रिङ रोडमा हरियाली छाएको छ है, यस्तो अवस्थामा हरियाली छाएको छ वरिपरि। अनि पर महालक्ष्मी स्थान थसिखेल क्षेत्रमा चाहिँ पुरै ज्याकारान्डे फुलले एकदमै सौन्दर्य छाएको छ। त्यहाँनिर पनि हेर्छौँ हामी के कस्तो अवस्था हुन्छ। दिवा समयमा सवारी साधनहरू यस्तो हुन्छ, चाप चाप नै हुन्छ। रिङ रोड भए तापनि यसरी चाप चापमा नै चल्ने गर्दछ। ल हेर्नुहोस्, यो अवस्थाले चाप चापमा नै चल्ने गर्दछ रिङ रोडमा भए तापनि। र नयाँ बाटोमा आइपुग्यौँ। नयाँ बाटोमा चाहिँ यस्तो खालको यो अत्याधुनिक प्रविधिको सिसी क्यामेरा जडान गरिएको छ। अब यहाँनिर र हामी यति बेला धोबीघाटमा आइपुग्यौँ। धोबीघाटमा पनि यसरी ट्राफिक बत्ती जडान गरिएको छ। यहाँ धन्न काम गरिरहेको रहेछ। कुनै बेला काम गर्दैन, काम नगर्दाखेरि समस्या हो। र खुलिसक्यो, खुलिसकेपछि हामी अगाडि बढ्छौँ। र अहिले रिङ रोडमा यहाँ धोबीघाट क्षेत्रमा यसरी चाहिँ परतिर क्र्यास ब्यारियर लगाएको छ नयाँ। अब यतातिर बत्ती पनि छैन, यहाँ बत्ती नहुँदाखेरि समस्या छ। तर उता ललितपुरको बालकुमारी क्षेत्रतिरबाट अब बत्ती जडान गर्नको लागि चाहिँ त्यहाँ काम कारबाही भइरहेको छ। यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यतातिर माटो, यो माटो चाहिँ यहाँ थुपारेर राखेको छ, माटो टिप्नुपर्ने हो सडकबाट। अनि हरियाली यसरी छाएको छ, हामी हरियाली देख्न सक्छौँ यतातिर सडकको छेउछाउ। मौसम पनि खुल्ला रहेको छ, मौसम ठिकै रहेको छ। हामी मौसम मौसम के भन्नु, अब असार श्रावण जस्तै पानी पर्छ। धन्न आज चाहिँ बिहानबाट परेको छैन काठमाडौँ उपत्यकामा। नखुदो बाटोमा आइपुग्यौँ। यो नखुदो बाटोमा ट्राफिक लाइट छैन। यहाँ ट्राफिक लाइट नहुँदाखेरि समस्या छ। रोड बनिसकेपछि ट्राफिक लाइट जडान गर्नुपर्ने हो, अहिलेसम्म जडान गर्दैनन्, के गर्ने? ट्राफिक लाइट त जडान गर्दैन भने सडकभरि कहाँ बत्ती जडान गर्छ त? समस्या त्यहाँनिर हो नि। यता एकान्त कुनाबाट नै सुरु हुन्छ। यता छेउछाउ हेर्नुहोस् त, यसरी चाहिँ ज्याकारान्डा फुलेको छ, सर्लक्क लाएर हेर्नुहोस्। यतातिर त अब ओइलिसकेको अवस्था रहेछ। हामी यस्तो देख्न सक्छौँ सडकतिर, सडकलाई सुन्दरता दिएको छ यो फुलले पनि छिटिक्क। यतातिर बनाउँदै रहेछ, यसरी पो यो लगाएको रहेछ यहाँनिर। यहाँ काम कारबाही चलिरहेको छ यहाँ यता छेउतिर। हेर्नुहोस् यहाँ सुन्दरता यसरी छाएको छ, मजाले फुलेको छ है। पर चाहिँ एकदमै निकै राम्रोसँग फुलेको छ। यो पुल पनि अल्पत्र छोड्ने भयो, अब खोइ पुरै अल्पत्र छोड्ने भयो, के गर्ने, समस्या यहाँनिर। अब यहाँनिर निकै राम्रोसँग फुलेको छ। कहाँबाट काटेर आउँछ के, एकैचोटि काट्छ कि उहाँ भित्रबाट आएर एकैचोटि काट्छ। ल लेन चेन्ज गर्ने तरिका यो हो। कस्ता कस्ता मानिसहरू हुन्छन्, कस्ता कस्ता चालक हुन्छन्, लेन चेन्ज गर्ने तरिका एकैचोटि। र हामी यहाँ सुन्दरता देख्न सक्छौँ अब चाहिँ एकदमै सडकमा। ल हेर्नुहोस्, क्यामेराले त्यति राम्रोसँग कैद गर्दैन होला। ल हेर्नुहोस्, अब एकदमै सुन्दर देखिन्छ यो दायाँ बायाँ एकदमै ढकमक्क यो ज्याकारान्डा यो फुलेको छ, हामी यस्तो देख्न सक्छौँ। अनि यहाँ आकाशे पुल नबन्दाखेरि निकै समस्या। उयो पुल वर्षौँदेखि अल्पत्र छोडिराखेको अवस्था छ। यो पुल नबन्दाखेरि मान्छेले जथाभावी बाटो काट्नुपर्ने स्थिति छ। महालक्ष्मी स्थान चोक यो अगाडिको हेर्नुहोस् त, एकदमै गजबको देखिएको छ यहाँ, एकदमै राम्रो देखिएको छ यहाँनिर। यहाँनिर गजबले फुलिएको छ क्यामेरामा भन्दा अझ यहाँनिर खुल्ला आँखाले हेर्दाखेरि एकदमै सुन्दर चाहिँ देखिएको छ। अझ झरिसकेको अवस्था रहेछ, ओइलिसकेको अवस्था रहेछ। भोलि शनिबार यहाँ निकै भिडभाड हुने गर्दछ। पारीतिर मानिसहरूको भिडभाड निकै छ, फोटो खिच्नेको पनि सङ्ख्या उत्तिकै रहेको छ। ल हेर्नुहोस्, एकदमै सुन्दर देखिएको छ। यहाँतिर पनि ट्राफिक बत्ती जडान गरिएको रहेछ। यहाँ ट्राफिक बत्ती जडान गरिएको थिएन भने अहिले जडान गरिएको रहेछ, हामी यस्तो देख्न सक्छौँ। यतातिर अब स्मार्ट लाइट जडान गर्नको लागि यहाँ काम कारबाही हुँदैछ। जे होस् अगाडि जाउँ। र यहाँ पनि खुलिरहेको अवस्था छ, यसरी खुलिरहेको अवस्था छ हामी। र यतातिर चाहिँ स्मार्ट लाइट जडान गर्ने रहेछ, यतातिर काम कारबाही चल्दैछ स्मार्ट लाइट जडान गर्नको लागि। यहाँनिर यो खालले चाहिँ काम चलिरहेको अवस्था हामी देख्न सक्छौँ। यसरी चाहिँ स्मार्ट लाइट जडानको लागि अब हेरौँ कहिलेसम्म चाहिँ काम कारबाही गर्छ। र यहाँनिर अलिकति भएन, व्यवस्थापन भएन है यहाँ। ल यो तरिकाले चाहिँ बाटो काटेर त भएन नि। यो सबै यो माटो थुपारेर राखेको चाहिँ यो स्मार्ट लाइट जडानको लागि यहाँ खाल्डो खनेको छ। यसरी चाहिँ उज्यालो हुने भयो यहाँ जडान गरिसकेपछि। पहिल्यै जडान गर्नुपर्ने हो, अहिले जडान गर्न लागेको छ। जे होस् हामी यो ओभरपासतिरबाट जाँदैनौँ, यता छेउतिरबाट जान्छौँ र छेउमा के छ अवस्था हेर्छौँ। अस्तव्यस्त हुन्छ नि तल ग्वारको चोकमा चाहिँ निकै अस्तव्यस्त हुने गर्दछ। माथि चाहिँ निर्बाध ढङ्गले सवारी साधनहरू सञ्चालन भइरहेका हुन्छन्, तर तल चाहिँ निकै अस्तव्यस्त हुन्छ। अहिलेसम्म ट्राफिक बत्ती चाहिँ सुचारू गरिएको छैन।
यो ग्वारको ओभरपासको संरचना हो। हामी देख्न सक्छौँ यो बत्ती अहिलेसम्म, ल हेर्नुहोस्, यो सुचारू गरिएको छैन। उतातिरबाट पनि आउने, उतातिरबाट पनि आउने। बालकुमारीमा आइपुग्यौँ हामी यति बेला। काठमाडौँको सीमा आरम्भ हुन्छ र यता हामी काठमाडौँको सीमातर्फ आइपुग्यौँ। र हामी यति बेला कोटेश्वरमा आइपुग्यौँ। कोटेश्वरमा यस्तो रहेको छ। कोटेश्वरमा पनि यहाँ सिसी क्यामेरा जडान गरिएको छ। यो बस स्टपमा मात्रै रोक्ने गर्नुपर्ने, जथाभावी रोकिदिन्छन्। हामी यति बेला कोटेश्वर चोकमा आइपुग्यौँ र हजुरहरूलाई भिडियो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै हामी काठमाडौँको कोटेश्वरबाट श्रृङ्खलासम्मको लागि यो चोकबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, जय नेपाल, शुभ समय।